नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ होला। मैले नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत गरेँ होइन। आज चाहिँ म यता मन्दिर आइपुगेको छु, यो अबन भन्ने ठाउँमा। हिजो चाहिँ मैले यो गाडी मेरो होइन, मेरो भाइको हो होइन। मेरो भाइको गाडी आज पूजासुजा गरौँ भनेर अनि आइयो, तर प्रब्लम के भयो भने मन्दिरभित्र चाहिँ पार्किङ पाइएन। अब के गरिन्छ भने मन्दिर गइन्छ, दर्शन सर्शन गरिन्छ, अब त्यतातिर सबै पूजा सामग्री छुवाएर ल्याएर अब गुरुसँग आशीर्वाद लिएर अनि त्यसपछि यहाँ आफै पूजा गर्ने भयो यो बाटोमै होइन। अनि अब त्यही हो, त्यहाँभित्र चाहिँ मलाई खिच्न अलाउड हुँदैन, तर म बाहिर तपाईँहरूलाई मन्दिर चाहिँ कस्तो छ, अस्ट्रेलियामा हिन्दू मन्दिर त्यो देखाउँछु है त। ल यता चाहिँ हाम्रो टोलीहरू हो होइन, भाइ त्यही हो, त्यो भाइकै गाडी। अब मजाले आज पूजासुजा गरिन्छ। ल है त, यो भ्लगमा तपाईँहरूलाई म त्यो देखाउँछु। ल साथीहरू, अहिले चाहिँ म मन्दिर आइपुगेँ होइन। यता चाहिँ हाम्रो सरस्वती माता हुनुहुन्छ, सरस्वती माताको दर्शन होइन, यता पनि हुनुहुन्छ। अनि मन्दिर ठुलो मन्दिर चाहिँ उता हो, अनि यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ उता चाहिँ शिव भगवानको पनि मूर्ति छ होइन। अनि यहाँ अब मलाई माथि भित्र चाहिँ खिच्न अलाउड हुँदैन, बाहिर चाहिँ यस्तै देखिन्छ। तलको भ्यू चाहिँ यो भयो है त। ल यो पछाडि देखिरहनु भएको छ नि, यही हो मन्दिर चाहिँ होइन। यस्तो छ मन्दिर चाहिँ देख्नलाई होइन। अनि यतातिरको एरिया चाहिँ देख्न सक्नुहुन्छ, यतातिरको एरिया चाहिँ यस्तो छ। मन्दिर चाहिँ मेन मन्दिर चाहिँ यो भयो है त। भित्र चाहिँ मलाई खिच्न अलाउड छैन, बाहिर मात्र है। ल साथीहरू, यो बाहिरको मन्दिरको टेरिटोरी चाहिँ यस्तो देखिन्छ होइन। यो चाहिँ साइडबाट खिचेको भए मैले, भित्र चाहिँ खिच्न अलाउड हुँदैन। यो बाहिर चाहिँ यस्तो देखिन्छ टक्क लाएर, अलिकति व्यवस्थित चाहिँ छैन, तर पनि अब शान्तिनै कार्यक्रमहरू गर्नको लागि ठिक हुन्छ। अब मन्दिर भने मन्दिर हो होइन, आनन्द हुन्छ, त्यही त हो नि मनको शान्तिको लागि। ल यही मेरो भाइ हो होइन, मेरो भाइले गाडी किनेको भएर लिएर आज पुरै दर्शन सर्शन गर्नको लागि यसरी सामानहरू। ल ठिक छ भाइ, कस्तो लागिरहेको छ त मन्दिरमा अहिले?
पवित्र लागिरहेको छ।
ल साथीहरू, यो चाहिँ मन्दिरको ब्याक साइड भयो होइन। मन्दिरको ब्याक साइडमा पनि टक्कै त मन्दिर देख्न सक्नुहुन्छ है। यता पनि मन्दिर छ यसरी होइन, भगवान् हनुमानजी हुनुहुन्छ। अनि यतापट्टि पनि भगवान् शिवको हुनुहुन्छ होइन। यता गुरुले पानी चढाइरहनु भएको छ है। यो चाहिँ मन्दिरको पछाडि भाग भयो, यस्तो छ मन्दिरको पछाडि भाग चाहिँ। यहाँ चाहिँ ठ्याक्क उनीहरूको रथहरू रहेछ साथीहरू होइन, टक्क देख्न सक्नुहुन्छ। अहिले छोपेर राखेको छ ठ्याक्क, अघि हावा आउँदा चाहिँ ठ्याक्क त्यहाँ घोडाहरू पनि रहेछ, ठ्याक्क देखिन्छ होला हेर्नु चाहिँ। हो देख्नुभयो नि होइन, यस्तो रथ रहेछ क्या। त्यो चाहिँ यिनीहरूको बेला बेलामा प्रोग्रामहरू हुँदाखेरि त्यसरी रथले पनि गर्ने रहेछ। अनि यसको यो मन्दिरको चाहिँ ठ्याक्कै यो चाहिँ अगाडिको भाग भयो ठ्याक्क। अनि यहाँ अब यसो मनको शान्तिको लागि यसो दर्शन सर्शन गर्न आउनु होला। यो चाहिँ मन्दिरको अगाडिको भाग भयो। अनि तलतिर पार्किङहरूको पनि व्यवस्था छ, तर पार्किङ स्ट्रिट पार्किङ गर्नु मिल्छ है तलतिर चाहिँ। ल साथीहरू, यसो आउनु होला मनको शान्तिको लागि। अबनमा छ है त यो मन्दिर, यदि तपाईँ सिडनीमा बस्नुहुन्छ भने चाहिँ। ल साथीहरू, अब यो चाहिँ हाम्रो घर परिवार देश सबैको शान्तिको लागि शान्ति दीप हामी बाल्दैछौँ यहाँ होइन। मेरो भाइले बाल्दैछ। ल चट्ट लगाएर यता चाहिँ मेरो धर्मपत्नी, यता चाहिँ मेरो आफ्नो भाइ।
जेनिफरले आइतबार त्यो के उसलाई पनि उसको उतै सिप छ जस्तो लाग्यो। त्यही पनि उसले 1 बजे भनेको।
ल यो हेर्ने भिडियो हेर्ने सबैजना तपाईँहरूको पनि जय जय होस् होइन, मनको शान्ति होस्, सधैँ फलिफाप सबैको राम्रो होस् है।
तर त्यो पनि मिल्यो भने हो, तर
ल यो चाहिँ दीप प्रज्वलन पनि गरियो हामीले। अनि यता चाहिँ भगवान् श्री गणेश पनि हुनुहुन्छ है। अनि यतातिर चाहिँ हाम्रो शिवजी हुनुभयो। अनि पार्किङहरू यसरी पाइन्छ यता तलतिर। अब तर पार्किङहरू फुल भयो भने चाहिँ पाइँदैन, बाहिर रोडतिर गर्नुपर्छ। ल साथीहरू, हनुमानजी हुनुहुन्छ यता होइन, श्रीरामको मन्दिरमा आएको हामी यता होइन। अनि हनुमानजीले चाहिँ तपाईँहरू सबैजनाको रक्षा गर्नुहोला है। तपाईँहरू पनि फलोस् यो भिडियो हेर्ने जति सबैजनाको। ल जय श्रीराम। ल साथीहरू, यसरी दर्शन गरियो यता होइन। यता भगवान् हनुमानलाई पनि दर्शन गरियो, शिवजीलाई पनि हनुमान गरियो। यता भित्र चाहिँ प्रवचन भइरहेछ। अनि यो चाहिँ श्री साई मन्दिर हो होइन। तपाईँहरू पनि आउनुभयो हुन्छ, एकदम प्रवचनहरू हुन्छ, एकदम रमाइलो हुन्छ यहाँ, एकदमै मन शान्त, एकदमै आनन्द हुन्छ। अब हामीले चाहिँ दर्शन सर्शन गऱ्यौँ। अब चाहिँ हाम्रो कार्यक्रम भनेको गाडी पूजा गर्ने हुन्छ, गाडी पूजा गर्न जान्छौँ हामी।
साथीहरू अब भित्र मन्दिर दर्शन भयो होइन, यता पूजा हुँदैछ। ठ्याक्कै टायर मुनि कागती सागती राख्दैछौँ होइन, चारवटा टायर मुनि चारवटा कागती राखेछौँ।
त्यो गाडी है
अनि यता अब भाइको गाडी भएको भएर भाइले पूजा गर्छ।
यो गर्न लिएर आएको।
यो भगवान् के के गर्नु भने गाडी मैले फर्स्ट टाइम गर्नु।
पहिला इन्जिन गर्ने हो, तर त्यो हामीले ल्याएको खोल्ने हो कि भन्ने।
ल भाइ पुरै एक्साइटेड छ, यता पूजा सुजा हान्दैछ होइन, यसरी पूजा गर्दैछ तिनजना टोली मिलेर। ल मेरो भाइलाई राम्रो होस्, यो गाडीले झन् झन् ठुला ठुला सपनाहरू पुरा गरिदियोस्। विदेशी भूमिमा आएर उसले धेरै दुःख गरेको छ साथीहरू, यो सङ्घर्ष गरेको छ यति यो गर्नका लागि पनि होइन। अब यो गाडीले पनि एउटा सहयात्रा दियोस्, अझ अझ राम्रो गर्दै जाओस्। त्यही हो मेरो भाइलाई चाहिँ मैले दिने शुभकामना, मेरो आशीर्वाद भनेको।
Oh my God!
नरिबलले एकैचोटिमा फुटाउनु पर्छ भने साथीहरू, नरिबलले एकैचोटिमा फुटा भ्याइन।
कसरी हुनु भएन?
भयो भयो
ल गाडीभित्र पनि छ न।
दौडे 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 नै पर्दैन।
ल नरिबलले चाहिँ यहाँ एकचोटि फुटाउनु पर्छ होइन, साथीले त हाम्रो भाइले त पट्याङ पुटुङ्गै पारेर।
जिम गरेको
अरू छ होला, फुट्दैन एकै गयो भएन भने फेरि अप्ठ्यारो जस्तो हुन्छ भनेर होला नि
भनेर
भनेर अलिकति जोडले ल एकदम सुप भयो सुप।
त।
ल एकैचोटिमा पट्याङ्गै फुटायो भाइले। ल पोहोरहरू चाहिँ हामी बाटोमा फालेको छैनौँ है साथीहरू, यसरी सबै पोहोरहरू चाहिँ हामीले त्यो एउटा प्लास्टिकमा थुपारेको छौँ।
के भन्नु
ल
यो पनि अब यसमै राख्नु।
दुईतिर ध्वजा बाँध्ने कार्यक्रम हुँदैछ घरका दुईटा लक्ष्मीहरूद्वारा। अच्युतं केशवं कृष्ण दामोदरं नाम नारायणं जानकी वल्लभं। कौन कहते हैं भगवान खाते नहीं, माए सुधा के जैसे कोई खिलाता नहीं।
राखेको छ
नयाँ एउटा भजन पनि गाइदेऊ न, गाइदेऊ त ल।
सिन्दूर लाल चढायो अच्छा गजमुखको, धुन्दिल लाल विराजे सुत गौरी हरको, हात लिए गुड लड्डू साई सरवर को, मधुमा कहे जावे जावधु पटको, जय देव जय देव जय देव जय देव जय मंगल मूर्ति।
जय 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 मूर्ति। ल जय होस्, सबैको जय होस्। जय श्री कृष्ण, जय श्री राम, जय शम्भो कैलाशपते।
ल भाइ, अब त्यो गाडी
33 कोटी देवी देवताले हामी सारा नेपालीलाई रक्षा गरून्, सबैलाई रक्षा गरून्, तपाईँहरूको घर परिवारदेखि लिएर सबैजनालाई रक्षा गरून्।
हामी चाहिँ एकछिन यता ल
ल गाडीको चाबी, गाडीको चाबी।
आऊ बहिनी यता।
ल अब चाहिँ हाम्रो भाइले गाडी सर्ल्याक्कै भाइ अलिकति अगाडिसम्मै लिएर आइज है।
माथि नि धेरै अगाडि आउँथ्यो, अलि अलि
म त यहीँ छु। ल ल साथीहरू, अब कागतीलाई सर्च भाइले किल्साएपछि अनि
माथि नि यता आउनु न।
पर्दैन, मैले यस्तो यो टाढै छु म। ल जय होस्, ल गजब। ल साथीहरू यसरी गाडी सम्पन्न भयो, गाडी पूजा होइन। ल अब भाइ बुहारीको फलोस् फुलोस्, राम्रो होस्, यो गाडीले झन् दिन 2 गुणा रात चौगुणा हुने गरी प्रगति होस्। ल लास्टमा अब यस्तो के भनिदिनु त के छ त नि, कस्तो लाग्यो त? ल अब गाडी साडी अब आफ्नै भयो, टक्क पूजासुजा नि गरियो, कस्तो लाग्दैछ त बहिनी विदेशी भूमिमा आज यो सफलताको लागि?
धेरै मेहनतले कमाएको पैसाले गाडी किन्यो। अब गाडी चाहिँ धेरै राम्रो चलाओस्, राम्रो चलाउनु पाओस्।
ल ल ल ल एकदम सेफली ड्राइभ गर्नु दुईजनाले नै होइन। ल तिमीहरू दुईजनालाई नै शुभकामना। ल के भने भाइ? झोला झोला। ल ल साथीहरू यो सम्पन्न भयो। ल